नमस्कार, म भाग्य नेउपाने। झापाको एउटा दुखद घटनालाई आजको तातो खबरमा मैले यहाँहरूसम्म लिएर आएको छु। झापा कचनकवल गाउँपालिका वडा नम्बर 5 मा चाहिँ तीनजना युवतीहरू जो चाहिँ 16 वर्षको दुईजना र 17 वर्षको एकजना चाहिँ एउटै बयरको रूखमा झुन्डिएको अवस्थामा आज बिहान 7:30 बजी उहाँहरूको शव भेटिएको छ। उहाँहरू 16 वर्षको दुईजना र 17 वर्षको एकजना। झापा कचनकवल गाउँपालिका वडा नम्बर 5 को यो घटनालाई लिएर चाहिँ एकचोटि त्यहीँ गाउँपालिका उपाध्यक्ष नवराज भट्टराईसँग चाहिँ थोरै त्यहाँको घटनाको बारेमा उहाँसँग थोरै कुराकानी गर्छौँ हामी। हजुर सर, नमस्कार।
हजुर,
ए कति बजी पत्ता लागेको सर त्यो त्यस्तो घटना चाहिँ?
यो 7:30 बजीतिर चियाबगानमा काम गर्ने मजदुरहरूले देख्नु भएको पहिले।
7:30 बजी है। हजुर, एकै रुखमा चाहिँ तिनजनाको शव भेटिएको हो सर?
यो बयरको रूपमा।
बयरको रुखमा है। अनि घटनालाई चाहिँ कस्तो हो, अब यो सामूहिक आत्महत्या पनि भनिएको छ, के होला सर यो?
हजुर हजुर। अब अहिले एकता चाहिँ हो त्यस्तो देखिन्छ, अरू त प्रहरीको अनुसन्धानबाट थाहा हुन्छ सर, होइन?
हजुर हजुर।
अब यहाँ सर हेर्दा चाहिँ एउटै बोटमा चाहिँ अब झुन्डेको देखिन्छ, होइन?
उहाँहरू चाहिँ घरबाट कहिलेदेखि हराउनु भएको रहेछ?
हिजो 12 बजीतिर खानासाना खाइवरी हराउनु भएको रहेछ। हिजो शनिबार चाहिँ खाना खानु छुट्टी थियो, होइन?
हजुर।
अनि अब परिवारले चाहिँ हो त्यसै भनिरहनु भएको छ।
परिवारको सदस्यले चाहिँ उहाँहरू चाहिँ शनिबार दिउँसो चाहिँ घरदेखि बाहिर निस्किनु भएको, कहाँ जान्छु भनेर निस्किनु भएको रहेछ?
अब यो साथीभाइकोमा जानुहुन्थ्यो पहिले पनि, फेरि साथीभाइकोमै जानुभयो भन्ने खालको छ उहाँको कुरा।
ए उहाँहरू चाहिँ तिनजनै पढ्नु चाहिँ हुन्न रहेछ?
पढ्नुहुन्न रहेछ, 7-8 छोडेर उ गर्नुभएको, चियाबगानमा काम गर्नुभएको, अति विपन्न परिवारको मान्छेहरू हो उहाँहरू, दैनिक अब ज्यालादारी गरेर खाने, होइन?
ए हजुर हजुर
अनि हो त्यसो छ। हाम्रो त्यो बोर्डरसँग जोडिएको ठाउँ छ त्यो एल्ले गाउँ भन्ने,
हजुर हजुर।
अनि हो त्यस्तो त्यो छ र अहिले त्यो त्यस्तै छ।
अहिले चाहिँ भनेपछि उहाँहरूको शव चाहिँ अहिले उठाउने काम भइरहेछ है
यो प्रहरीले स्तर मजुरका सर्वेक्षण गरेर सहित अनि त्यो सबमानहरू पनि गाउँपालिकाको तर्फबाट व्यवस्थापन गरिएको छ। त्यो लाने तयारी, त्यो पोस्टमार्टम गर्नको लागि लाने तयारी।
पोस्टमार्टम गर्नको लागि। ए ल हुन्छ सर है। उहाँको नम्बर छ भने मलाई दिनु न, मिल्छ त्यो प्रवक्ताको?
नाम चाहिँ बरु म भनिदिन्छु, पञ्चम गणेशको छोरी करिना गणेश, होइन,
हजुर
17 वर्ष,
हजुर
बिरबल गणेशको छोरी कल्पना गणेश 16 वर्ष,
हजुर।
बलुवा गणेशको छोरी अञ्जली गणेश 17 वर्ष।
17 वर्ष, दुईजना 17 वर्ष, एकजना 16 वर्षको हो।
यो चाहिँ अन्दाजी त्यस्तै 16-17 वर्षको किशोरीहरू।
ए उहाँहरू 16-17 वर्षको है।
हजुर हजुर, होइन यहाँ हामीले पनि सहयोग गर्छौँ नि, भएन भने हामी बोक्छौँ।
ए ए ए हुन्छ ल, हुन्छ सर है। है हजुरको नाम नवराज भट्टराई है सर? यो अत्यन्तै दुखद घटना चाहिँ तपाईँको गाउँपालिकामा भएछ सर है। यो जानकारी दिनुभयो, एकदमै धेरै धन्यवाद।